बिहानको ब्रह्ममुहूर्तमा आजका पावन पूर्णिमाका पावन दिनमा पुरुषोत्तम महिनाको पनि पावन भनिएका दिनमा छौँ। आज हामी सबैको उज्जवल भविष्य, सबैको विवेक जागृतिको लागि हुन गइरहेको यो सामूहिक गायत्री यज्ञमा सबैले सद्भावना गरौँ। हे प्राणस्वरूप, दुःखनाशक, सुखस्वरूप, श्रेष्ठ तेजस्वी, पापनाशक, देवस्वरूप परमात्मालाई सबैको विवेकलाई सही मार्गमा अभिप्रेरित गरौँ। भावना साथ गायत्री मन्त्र।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डानन्दबोधाय शिष्यसन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्रीगुरवे नमः। लक्ष्मीर्मेधाधरा पुष्टि गौरी तुष्टिः प्रभाधृतिः एताभिः पाहि तनुभिः अष्टाभिर्मां सरस्वती। सरस्वत्यै नमो नित्यं भद्रकाल्यै नमो नमः। वेद वेदान्त वेदाङ्ग विद्यास्थानेभ्य एव च मातस्त्वदीयपदपङ्कजभक्तियुक्ता ये त्वां भजन्ति निखिलान् परान् विहाय ते निर्झरत्वमिह यान्ति कलेवरेण भुवः निवायुगगनां भुवि निर्मितेन। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे प्रदीपः प्रज्वालितो ज्ञानमयः प्रदीपः। साधनादिपवित्रीकरणम्।
गायत्री यज्ञका लागि यहाँ जुटेका सम्पूर्ण सामग्रीहरूमा वेदका मन्त्रले अभिसिञ्चन हुँदैछ। सबैले धारणा गरौँ, हाम्रा सामग्रीहरू सुसंस्कारित भई भगवानलाई चढाउन योग्य बन्दैछन्।
मङ्गलाचरणम्।
हरेक मनुष्यभित्र दुई तत्त्वले वास गरेको सर्वविदित विषयलाई आत्मसात गरौँ। मनुष्यभित्र रहेका दानव वृद्धि र देव वृद्धिको दुईटाको चलखेल पुरा जीवनभरि भइरहने विषयलाई आत्मसात गर्दै सबैले आराधना गरौँ। वेदका मन्त्रले अभिमन्त्रित अभिसिञ्चित भएका अक्षताका वृष्टिमा हामीभित्र भएका दानव वृद्धिको न्यूनीकरण हुँदैछ, देववृद्धिको वृद्धि देववृत्तिलाई वृद्धि हुँदैछ र भगवानको अनुकम्पाको वर्षाको अनुभूति साथ अत्यन्त भावातीत भएर बसौँ।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवाग्वंशस्तनूभिः व्यसेमहि देवहितं यदायुः पवित्रीकरणम्।
बायाँ हातमा एक हातमा जल लिउँ। सम्पूर्ण अपवित्रतामा पवित्रताको वृद्धि हुँदैछ।
ॐ अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः।
ॐ पुनातु पुण्डरीकाक्षः
पुनातु पुण्डरीकाक्षः पुनातु।
हामी षट्कर्मभित्र छौँ। पूजा आजा हरेक कर्म गर्नुभन्दा पहिला गरिने यो षट्कर्म नै पूजा आजाको मूल मूत्र मूल तन्त्र हो अथवा सुर हो। त यो कुरा आज हाम्रो समाजमा चलेका पूजा आजाका प्रक्रियामा लुप्त गराइएको छ। अब हामीले जो शरीरलाई पवित्रीकरण गऱ्यौँ, आचमनमको माध्यमबाट अन्तस्करणको पवित्रता हुँदैछ। सबैले भावना गरौँ, हाम्रो गुण कर्म स्वभाव चिन्तन चरित्र व्यवहारमा दिव्यताको प्रवेश हुँदैछको धारणा साथ स्वाहामा एक एक आचमनम जल आचमनम गरौँ।
स्वाहा। ॐ अमृतापिधानमसि स्वाहा। ॐ सत्यं यशः श्रीर्मयि श्रीः श्रेयतां स्वाहा। शिखावन्दनम्।
हातलाई अलिकति सफाई गरौँ र बायाँ हातमा एक हात पानी जल लिउँ, दायाँ हातको पाँचै औँला चोपौँ, चिसो हात लगेर शिखामूलमा स्पर्श गरौँ। मानव जीवनको सञ्चालन केन्द्र हो यो। यहीँबाट मानव जीवन सञ्चालित हुने हुनाले हाम्रो सनातनको सूत्रले शिखामूलमा दिव्यताको आह्वान गर्ने अत्यन्त यो दिव्य परम्परालाई आज समाजमा लोप गराइएको छ। सबैले धारणा गरौँ, चिसो हातले शिखामूलमा स्पर्श गर्दै सदा सर्वदा यहाँ दिव्य शक्तिले वास गरी मेरा जीवनलाई सही मार्गदर्शन प्राप्त होस्। ईश्वरीय आराधना शिखामूलमा।
ॐ चिद्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरु स्वमे। तेजो वृद्धिं कुरु स्वमे। प्राणायामः।
बायाँ हात तल, दायाँ हात माथि, कम्मर सिधा गरौँ, आँखा बन्द गरौँ। अब मन्त्रसित पुरा श्वास भरौँ, मन्त्रसित एकछिन रोकौँ र मन्त्रसँगै निष्कासनको प्रक्रिया हो यो। त सनातनमा पूजा आजा यज्ञ गर्नुभन्दा पहिला प्राणायामको सूत्र आउनको यो वैज्ञानिक तत्त्वलाई आत्मसात गरौँ। हामी प्राणी हौँ। सर्वप्रथम प्राणीको सुव्यवस्थित नभइकन कुनै पनि कर्म अगाडि नबढ्ने कुरा हामी सबैलाई थाहा छ। प्राणायाम यस्तो तत्त्व हो जसले हामीभित्रको प्राण ऊर्जालाई सन्तुलन मात्र गर्दैन, वृद्धि गर्दै लान्छ। शरीर बल, मनोबल, आत्मबल, ब्रह्मबलको वृद्धि प्राणायामबाट हुने कुरा हामी सबैलाई थाहा छ। प्राणायामबाट ब्रह्माण्डीय शक्ति खिचेर प्राणलाई ऊर्जा प्रवाह गर्ने हुनाले यो प्राणायाम आज गायत्री यज्ञमा मात्र नभई जीवन चक्रमा हरेक दिन बिहानको ब्रह्म मुहुर्तमा जसले आफू र आफू परिवारसहित प्राणायामको विधिलाई उसको जीवनमा सम्पूर्ण कुराको समाधान भएको कुरा हामी सबैलाई थाहा छ। सबैले प्रतिबद्धता साथ मन्त्रसँग प्राणायामको विधि शुभारम्भ गरौँ।
ॐ भूः ॐ भुवः ॐ स्वः ॐ महः ॐ जनः ॐ तपः ॐ सत्यम् ॐ तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ आपो ज्योतिरसोऽमृतं ब्रह्म भूर्भुवः स्वः। ॐ न्यासः।
बायाँ हातमा एक हात पानी जल्यौँ, दायाँ हातले पाँचै औँला चिसो गरौँ र निर्देशित अङ्गमा चिसो हातले स्पर्श गर्दै धारणा गरौँ। आज पावन दिनमा गर्न लागि पावन कर्ममा मेरा सबै इन्द्रिय प्रत्यङ्गहरू भगवानलाई पूजा गर्ने लायक बन्दैछन्। इन्द्रिय प्रत्यङ्गहरूको शुद्धिकरण प्रक्रियामा जुटौँ।
ॐ वाङ्मे आस्यस्तु मुखलाई।
मुखलाई।
ॐ नसुर्मे प्राणवस्तु ॐ अक्ष्णोर्मे चक्षुरस्तु ॐ कर्णयोर्मे श्रोत्रमस्तु ॐ बाहुर्मे बलमस्तु ॐ उर्वोर्मे ओजोस्तु ॐ अरिष्टानि मेङ्गानि तनुस्तन्वा मे सह सन्तु।
नाकलाई। आँखालाई। कानलाई। हातलाई। गोडालाई। सम्पूर्ण शरीरलाई।
पृथिवी पूजनम्।
न्यास कर्मको महत्त्व अत्यन्त अत्यन्त व्यापक, गहन र विस्तृत छ। हामी यो सानो छोटकरीको जो यज्ञमा सानो हिसाबले छोटकरीमा बुझ्ने प्रयास गरौँ। मुखलाई स्पर्श जो गऱ्यौँ, मुखले दुईटा काम, एउटा वाणी एउटा भोजन। वाणी र भोजनको शुद्धता बिना जीवनको कुनै पनि सही कर्म अगाडि नबढ्ने कुरा सर्वविदित छ। त्यसैले जीवन मानवले महामानवपट्टि जानको लागि पहिलो खुड्किलो मानिन्छ मानिसको भोजनको निर्धारण। शरीरको अनुकूल मनको अनुकूल र आत्माको अनुकूलको भोजन छनौट गर्न सक्ने शक्तिको विकास गर्नु र त्यसै गरी सत्य र मधुर वाणीमा प्रवेश गर्ने सत्प्रयास गर्नु। नाकको तात्पर्य हो प्रतिष्ठा आफैले कायम गर्ने वस्तु भएकोले न त कसैले कसैको भाग्य निर्माण गर्न सक्छ, न त कसैले कसैको भाग्य गिराउन सक्छ। हरेक दिन भगवानको सानिध्यमा बसी मैले गरेका कर्मबाट मेरो प्रतिष्ठा कति उच्च हुँदैछ अथवा कति नीच हुँदैछ यो बारे समीक्षा गर्दै नीच कर्मलाई त्याग गर्दै उच्च कर्मलाई जीवनमा उच्च स्तरमा लैजाने प्रक्रिया नै भगवानको पूजन हो। त्यसै गरी आँखालाई जो स्पर्श गर्यौँ, आँखाको तात्पर्य दृष्टिकोण। दृष्टिकोण सकारात्मक रहन गराउन सकेको खण्डमा ब्रह्माण्डीय सकारात्मक शक्तिले आफूमा प्रवेश गरी त्यसलाई बल दिने। दृष्टिकोण नकारात्मक भएका व्यक्तिलाई ब्रह्माण्डीयमा भएका ऊर्जा शक्ति पनि नकारात्मकता नै आकर्षित हुने र ऊभित्रको व्यक्तित्वमा नकारात्मकताको वृद्धि हुने कुरा जुन हाम्रा शाश्वत कुरा हुन्, यसलाई आजका वातावरणविदहरूले पनि यसलाई प्रमाणित गरिदिएकोले हाम्रो हृदयमा सदा सर्वदा म भित्रको नकारात्मक वृद्धि हुन दिनु हुँदैन। म भित्रको सकारात्मकता वृद्धि गर्नु मेरो आफ्नो आफैको स्वार्थको लागि हो। त्यसैले हरेक ठाउँमा अरूको नकारात्मक खोतल्नुको बदला आफूभित्रको सकारात्मक वृद्धि गर्नप्रति मेरो चेतनाको वृद्धि होस्। कानलाई स्पर्श गर्नको कारण हो निर्णय गर्ने शक्ति, सङ्कल्प शक्ति, दृढताको शक्तिको वृद्धि गर्नु र समय अनुशासनमा जीवनलाई चलाउने सत्प्रयास गर्नु। निर्णय गर्न सक्ने शक्ति नभएकोले नै आज जति पनि दुराचार, व्यभिचार, अनाचार, भ्रष्टाचार गरेका व्यक्तिहरूलाई यो गलत काम हो भन्ने थाहा हुँदा हुँदै पनि किन जीवनलाई रोक्न सकिरहेको छैन? आफूभित्रको दृढ शक्तिको अभावको कारणले। त हाम्रो सनातनले हरेक कर्ममा सङ्कल्पलाई जोडिएको छ। सङ्कल्पको तात्पर्य हामीभित्रको दृढ शक्तिको विकास गर्ने प्रक्रिया। त्यसै अनुसार समय अनुशासनमा जब हामी चल्न सक्छौँ, हामीले समय अनुशासनको प्रतिबद्धता जब जीवनमा चरित्रमा ल्याउन सुरुवात गर्छौँ, तब सौर्य शक्ति मनुष्यमा प्रवेश हुन्छ। यो वैज्ञानिक विधि हो भन्ने कुरा शाश्वतले शास्त्रले बताएको छ र यो कुरालाई आजका विज्ञानले प्रमाणित गरेर दिएको छ। र समय अनुशासनमा चली सौर्य शक्ति आर्जन गर्न सक्ने प्रक्रिया हातगोडा शरीरका सबै अङ्ग प्रत्यङ्गलाई स्पर्श गर्नको कारण हो। शरीर बल, मनोबल, आत्मबल, हामीसित भएका परिवार बल, धनबल, पद बल, सामाजिक बल, जे जे बल छ त्यसलाई गुणात्मक, रचनात्मक, हितात्मक कार्यमा मात्र प्रयोग गर्ने सङ्कल्प गर्न सकिएको खण्डमा एकचोटि पाएको मानव जीवनलाई साँच्चै सार्थकतामा लैजान सक्ने सूत्रको नाम नै सनातन हिन्दू धर्म हो। गायत्री माताको यो मातृभूमिप्रतिको हाम्रो कर्तव्यका प्रति सदा जागरुकता रहन सकौँ र कर्तव्यको बोधबाट आफ्नो उत्कृष्टताको वृद्धि गर्न सकौँ भन्दै आराधना गर्दै जल, पृथ्वी, वायु, अग्नि, आकाश, वातावरण जो छ यसको सन्तुलन ल्याउनको लागि जुन मानव कर्तव्य हो, कर्तव्यको बोधको आराधना।
जय जय।
ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवी पवित्रं।
ॐ पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवी पवित्रं कुरु चासनं, पवित्रं कुरु चासनम्। चन्दनधारणम्।
श्रीखण्ड चन्दनलाई चन्दन भनिएको हो। आजका सम्पूर्ण तत्त्वले हेऱ्यो श्रीखण्ड के हो? श्रीखण्ड यस्तो वस्तु हो, ऊभित्रको उदारता, ऊभित्रको मधुरता, ऊभित्रको शीतलता, ऊभित्रको गहनताको सम्पूर्ण वैज्ञानिकहरूले पत्ता लगाएका छन्, देखेका छन्। तर हामीले सबैलाई हात बढिदिनुहोस्, साइली औलामा श्रीखण्ड चन्दन ल्याउँ, एक आपसमा श्रीखण्ड चन्दन धारण गर्नको लागि मन्त्र आएपछि धारण गरौँला, साइली औलामा लिएर बसौँ र सबैले श्रीखण्डको महत्त्वलाई बुझ्दै शास्त्रले गरेको व्याख्या अनुसार जसले नियमित रूपमा श्रीखण्ड चन्दन धारण गर्छ ऊ कुनै दुर्घटनामा पर्न सक्दैन, उसलाई कुनै गलत व्यवहार अरूले गर्न सक्दैन, आफूले अरूमाथि गलत व्यवहार गरिँदैन र ज्ञानको विवेकको जागृति होइरहने भन्ने कुरा सूत्रलाई आत्मसात गरेर नै श्रीखण्डको यत्रो प्रचलन हाम्रा पुर्खाले ल्याएको हो। तर त्यसको ठाउँमा आज समाजमा जुन अबिर केसरी जो क्यान्सर, छालामा क्यान्सर हुने केमिकलयुक्त धुलोलाई श्रीखण्ड भनेर चन्दनको रूपमा जो प्रयोग गरिएको छ, त्यसै किसिमले हाम्रो सनातनको स्वरूप बिग्रिएको अवस्थाको ज्वलन्त उदाहरण हो यो। एकले आपसमा एउटाले अर्कालाई चन्दन धारण गर्दै भावना गरौँ, हरेक मनुष्यभित्रको सम्बन्ध श्रीखण्डले जसरी पुरा जङ्गललाई आफ्नो बासना बाँडेर मित्रता बनाएको छ, त्यसै गरी हरेकलाई आफ्नो गुणकर्म स्वभावको माध्यमबाट मित्रतामा रूपान्तरण गर्न सकौँ। मन्त्र आएपछि सबैले धारण गरौँ।
ॐ चन्दनस्य महत् पुण्यं पवित्रं पापनाशनम् आपदां हरते नित्यं लक्ष्मीस्तिष्ठति सर्वदा।
लगाइदिउँ उहाँले उहाँलाई, उहाँले उहाँलाई, सबैले सबैलाई नमन गरौँ।
लक्ष्मीस्तिष्ठति सर्वदा।
एकले अर्कालाई नमन गरौँ। रक्षाको तात्पर्य के हो? यो एउटा धागो नभई यो मर्यादाको प्रतीक हो। यसलाई व्रतेन दीक्षामाप्नोति अथवा बलिराजाको स्मरण गरेर बलिको दिव्यता जीवनमा धारण गर्ने, बलिको जस्तो मर्यादा कायम गर्ने र बलिको जस्तो समर्पण यदि हामीसित हुन सक्यो भने त्यो धारणा गर्ने व्यक्तिसित बलिसित आकर्षित भएकै जस्तै गरी देवता आकर्षित हुन्छन् भन्ने सूत्र मन्त्रमा आएको छ, देखिन्छ। त्यसैले यसलाई धारणा गर्दा मर्यादा पालन जसले गर्न सक्यो, हाम्रो सांसारिक भाषामा भन्नुपर्दा जसले मर्यादाको पालन गर्न सक्यो त्यसैलाई भगवानको कृपा अथवा शक्तिको आर्जन हुने कुराको बायाँ अङ्गमा बसेर उनले शक्ति प्रवाह जब नारीले गर्छिन् तब त्यो घरमा आफ्नो पतिको मात्र नभई सर्वत्र परिवारको शक्ति सञ्चालन हुने कुराको विज्ञान प्रस्तुति गर्छ यसले। यति मात्र नभई आजका वैज्ञानिकहरूले जसको बायाँ अङ्ग कसिक हुन्छ उसको दायाँ दिमाग खुल्छ, यो पनि हाम्रो विज्ञानले, स्वास्थ्य विज्ञानले, शरीर विज्ञानले बताएको छ। त यस्तो कुरालाई आजका नारी पद्धतिमा यो कुरा बुझाएर लैजान सकियो। वास्तवमा हाम्रो आध्यात्मिक सूत्रले नारी जागृतिका सूत्रहरू कसरी दिन्छन्, गायत्री मन्त्रले नारीका कुन कुन अङ्गहरूको कसरी विकास गर्छ, ऊभित्रको विदुषिता कसरी जागृति गर्छ, यी कुराहरूलाई दिने हो। र यो वास्तविकता जाने हो भने जब नारीहरू सर्वकल्याणकारी बन्दै जान्छन्, जब नारीहरू अरूलाई ऊर्जा दिन समर्थ हुँदै जान्छन्, तब स्वतः हाम्रो व्यक्तिको समस्या, परिवारको समस्या र राष्ट्रको समस्याको निराकरण हुन्छ। यो रक्षा सूत्र सबैले धारण गर्दै भावना गरौँ। मर्यादाको बन्धन, ईश्वरको संरक्षणको आराधना साथ। ओम व्रतेन दीक्षामाप्नोति दीक्षयाप्नोति दक्षिणां दक्षिणां श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते।
ॐ व्रतेन दीक्षामाप्नोति दीक्षयाप्नोति दक्षिणां दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते श्रद्धया सत्यमाप्यते।
ओम येन बद्धु बलिराजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षे मा चलमाचलः रक्षे मा चलमाचलः। कलश पूजनम बाँध्दै जानुहोस् नानी, सबैलाई बाँधिँदै जानुहोस्। कलश पूजन पनि अगाडि बढाउँ। हरेक पूजनमा कलशको पूजन हुन्छ। कलश ब्रह्माण्डको प्रतीक हो। गीतामा कृष्ण भगवानले देखाउनु भएको विराट स्वरूपको प्रतीक कलशलाई मानिएको हो र कृष्णले भने अनुसार चराचर जगतमा भएका सम्पूर्ण प्राणीदेखि वनस्पति, ग्रहदेखि नक्षत्रसम्मका सबै तत्त्वहरूको बराबरी आफ्नो ठाउँमा अस्तित्व छ। सबैले सबैको सम्मानको आवश्यकता छ। जब यो सबै तत्त्वहरू ब्रह्माण्डीय शक्तिहरू सन्तुलन हुन्छन् तब मात्रै मानव सभ्यताको सन्तुलन हुने कुरा हुनाले यसलाई ईश्वर मान भन्ने हाम्रो सनातनको सूत्र हिन्दू सनातनमा मात्रै हो। प्रकृतिको जो पूजन भनिन्छ, पूजनको स्वरूप आज हामीले कहाँ लग्यौँ भने पूजाको स्वरूप मानियो फुल अक्षता पाती सामग्रीले पूजन गर्ने, त यसको वास्तविकता चुरो मर्म हराएर गएको हुनाले हामी सर्पका पूजा गर्ने व्यक्ति, गोरुको पूजा गर्ने व्यक्ति, हलीको पूजा गर्ने व्यक्ति, हलोको पूजा गर्ने व्यक्ति, ढुङ्गा माटो वनस्पतिको पूजा गर्ने तत्त्व। त यसले देखाएको सूत्र अनुसार आफू अगाडि बढ्न सकौँ र समाजलाई पनि यसको दर्शनमा लैजान सकौँ भन्ने अत्यन्त भित्रको भावना साथ जब सम्पूर्ण पञ्चतत्त्व ब्रह्माण्डीय शक्ति सन्तुलन हुन्छ, स्वतः मानव सभ्यता सन्तुलन हुने हुनाले मेरो कर्ममा प्रवेश गर्न सकौँ। कलशका रूपमा ब्रह्माण्डीय शक्तिको आराधना।
ॐ हरिः ॐ। तत्त्वायामि ब्रह्मणा वन्दमानः तदा शास्त्यजमानो हविर्भिः अहेडमानो वरुणेह बोधिर्सग्वंशमान आयुः प्रमोसीः। ॐ मनो ज्योतिर्जुषतामाज्यस्य बृहस्पतिर्यज्ञमिमं तनोत्वरिष्टं यज्ञं स्वमिमं दधातु। विश्वे देवासिह मादयन्तामों प्रतिष्ठ। ॐ वरुणाय नमः। आवाहयामि, स्थापयामि, ध्यायामि। जलं गन्धाक्षतं पुष्पाणि धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ कलशस्थदेवताभ्यो नमो नमः। कलश प्रार्थना।
सबैले ब्रह्माण्डीय शक्तिको रूपमा ब्रह्मा, विष्णु, महेशलाई मानिएको छ। सिर्जन शक्ति, पालन शक्ति र संहार अर्थात् रूपान्तरण शक्तिका रूपमा कलशको प्रार्थना गरौँ र हाम्रो सो कर्तव्यको माध्यमबाट तिनै शक्ति मनुष्यभित्र जो सन्निहित छ ती शक्तिको विकास गरी पूर्ण मानवको लागि आराधना। ओम
कलशस्य मुखे विष्णुः कण्ठे रुद्रः समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणः स्मृताः कुक्षौ तु सागरः सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेदः सामवेदो ह्यथर्वणः अङ्गैः सहिताः सर्वे कलशन्तु समाश्रिताः। अत्र गायत्री सावित्री शान्तिपुष्टिकरी सदा त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणाः प्रतिष्ठिताः। शिवः स्वयं त्वमेवासि विष्णुस्त्वं स प्रजापतिः। आदित्या वसवो रुद्रा विश्वे देवाः सपैतृकाः त्वयि तिष्ठन्ति सर्वेऽपि यतः कामफलप्रदाः। तत्प्रसादादिमं यज्ञं कर्तुमिहे जलोद्भव सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा, प्रसन्नो भव सर्वदा। दीपपूजनम्।
हरेक पूजनमा दीपकको आराधना हुन्छ। दीपकलाई भगवान मान्नको कारण हो ज्योतिको प्रकाश। ज्योतिले अन्धकार नाश गर्न सक्ने शक्ति भएकोले अन्धकार रूपी अज्ञान रूपी अन्धकारलाई ज्ञान रूपी प्रकाशको उदय गरी विनाश गर्ने सक्ने जो मनुष्य सक्ने शक्ति जो मनुष्यभित्र रहेको छ त्यसको विकासको लागि नै दीपकको पूजन गरिएको हो। दीपक सूर्यको प्रतीक हो। सबैले आराधना गरौँ। हामीमा भएको सम्भावित शक्तिको विकास गर्न सकौँ। त्यसको बाधकको रूपमा बसेका लोभ, मोह, ईर्ष्या, द्वेष, अहङ्कार जो बाधक तत्त्व छन्, जसरी दीपकले आफ्नो तेललाई जलाएर प्रकाशको उत्पत्ति गर्यो, त्यसै गरी हामीभित्र बाधकका रूपमा चिन्तन, चरित्र, व्यवहारमा बसेका ती बाधक तत्त्वहरूलाई बिस्तारै बिस्तारै जलाउँदै लान सकौँ। आराधना गरौँ दीपकको।
ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। ॐ ज्योतिपुरुषाय नमो नमः। आवाहयामि, स्थापयामि, ध्यायामि। जलं गन्धाक्षतं पुष्पाणि धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ ज्योतिपुरुषाय नमो नमः। देवावाहनम्।
आजको यज्ञ सुसम्पन्नताको लागि अब भगवानको आराधना हुँदैछ। हरेक कर्मको सम्पन्नताको लागि ईश्वरीय शक्तिकै आवश्यकता हो। उसैको आराधनाले, उसैको शक्तिले हामी सम्पन्न गर्ने हौँ। सबैभन्दा पहिला गुरुका रूपमा, मार्गदर्शनका रूपमा, मार्गदर्शकका रूपमा आफूले मानिआएका शक्तिलाई गुरुका रूपमा आराधना गरौँ। विभिन्न शक्तिका रूपमा आराधना गर्दै जाउँ। जो शक्तिलाई हामीले मानेका छौँ नामसित सरोकार नराखी आफूले मानेका शक्तिलाई हेरफेर नगरी ब्रह्माण्डीय सञ्चालकको रूपमा आराधना गर्दै जाउँ।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुरेव महेश्वरः गुरुरेव परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं मातृवत् लालयित्री च पितृवत् मार्गदर्शिका नमोस्तु गुरुसत्तायै श्रद्धा प्रज्ञायुता सया। ॐ श्री गुरवे नमः। आवाहयामि, स्थापयामि, ध्यायामि। ॐ आयातु वरदे देवी त्र्यक्षरे ब्रह्मवादिनी गायत्री छन्दसा मातः ब्रह्मयोने नमोस्तुते। ततो नमस्कारं करोमि। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानी द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकम्। ॐ अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम्। येषां हृदि स्थो भगवान् मङ्गलाय तनोहरि। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरान् सरस्वतीं प्रणौम्यादौ शान्तिकार्यार्थसिद्धये। मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरि। त्वं वै चतुर्मुखो ब्रह्मा सत्यलोकपितामह आगच्छ मण्डले चास्मिन् मम सर्वार्थसिद्धये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं स्मृता हरसि भीतिमसे सदन्तो स्वस्थ स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकर्णा य सदा दृचित्ता। शुक्लां ब्रह्मविचारसार परमामाद्यां जगद्व्यापिनीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। आद्रां यः कर्णीं यष्टिं सुवर्णां हेममालिनीं सूर्यां हिरण्मयीं लक्ष्मीं जातवेदो मावह। कालिकां तु कलातीतां कल्याणहृदयां शिवां कल्याणजननीं नित्यं कल्याणीं पूजयाम्यहं। विष्णुपादाब्जसम्भूते गङ्गे त्रिपथगामिनी धर्मद्रवेति विख्याते पापं मे हर जाह्नवी। पुष्करादीनि तीर्थानि गङ्गाद्यः सरितस्तथा आगच्छन्तु पवित्राणि पूजाकाले सदा मम। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुः शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना स्वधा स्वाहा मातरो लोकमातरः। धृतिः पुष्टिस्तथा तुष्टिः आत्मनः कुलदेवता पूज्यास षोडश। कीर्तिर्लक्ष्मीर्धृतिर्मेधा सिद्धिः प्रज्ञा सरस्वती माङ्गल्ये सुप्रपूज्या स सप्तैता दिव्यमातर। नागपृष्ठसमारूढं शूलहस्तं महाबलं पातालनायकं देवं वास्तुदेवं नमाम्यहम्। अस्य यागस्य सिद्ध्यर्थं पूजयाराधितान् मया पूजयाराधितान् मया। सर्वदेव नमस्कारः।
आवाहित दैवीय शक्तिलाई झुकेर नमन गर्दै धारणा गरौँ। हरेक मनुष्यभित्र देवत्वको सम्भावना शक्ति जन्मदा प्राप्त लिएर आएको सम्पदा हो। यो शक्तिलाई मनुष्य आफैले आफ्नो खानपान, चिन्तन, चरित्र, व्यवहारमा जति उत्कृष्टतामा लान सक्यो त्यति मात्रामा वृद्धि हुने, जति निकृष्टतामा लग्यो त्यति मात्रामा गिर्ने यो तत्त्वलाई यो आराधना पूजा अर्चनाबाट वृद्धि गराउने यसको मूल तत्त्व हो। आर्य सनातनमा दिएका हरेक कर्मकाण्डको पछाडि एउटै उद्देश्य हो, मनुष्यभित्र बसेको मानवताको विकास अथवा आत्मपरिष्कार। आत्मपरिष्कारको सूत्रलाई अवलम्बन गर्दै आफूभित्र बसेको सम्भावित सकारात्मक शक्तिको वृद्धि गर्न सकौँ। यसको लागि आवश्यक विवेकको जागृति गायत्रीका साधनाबाट गर्न सकौँ र यो मानव जीवनलाई अगाडि बढाउन सकौँ। धारणापूर्वक ईश्वरीय शक्तिलाई नमः गर्दै जाउँ। नमः।
ॐ मातृपितृचरणकमलेभ्यो ॐ कुलदेवताभ्यो ॐ इष्टदेवताभ्यो ॐ ग्रामदेवताभ्यो ॐ स्थानदेवताभ्यो ॐ वास्तुदेवताभ्यो ॐ सर्वेभ्यो देवेभ्यो ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो ॐ सर्वेभ्यस्तीर्थेभ्यो ॐ एतत् कर्म प्रधान श्री गायत्री दिव्यै ॐ पुण्यं पुण्याहं दीर्घमायुरस्तु।
नमः। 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 नमः।
षोडशोपचार पूजनम।
संकल्प हाम्रो पूजा आजामा गर्नुको पछाडिको तात्पर्यलाई थोरै मनन गरौँ। संकल्प शक्तिको वृद्धिको लागि गरिएको हो। एउटा प्रतिबद्धता, सकारात्मक प्रतिबद्धता हरेक पूजामा गर्दै जाने, नकारात्मक तत्त्वलाई जीवनको चिन्तन चरित्र व्यवहारबाट घटाउँदै जाने प्रक्रियाको नाम नै सङ्कल्प हो। त आजको सङ्कल्पमा हामी थोरै यहाँहरूमा निवेदन गर्न चाहन्छौँ। यो समाज जो आजको स्थितिमा पुगेको छ, सबैजना विद्वत व्यक्तित्वहरू जो यहाँ बस्नुभएको छ, सबैलाई थाहा छ गायत्री मन्त्रका माध्यमबाट मानिसभित्रको मानवताको जागृति हुन्छ। आज समस्या समाजमा जो पनि देखिएको जतापट्टिको जुन पक्षमा हेर्दा पनि समस्याको कारण पत्ता लगाउँदै जाँदा मानिसभित्र घटेको मानवतालाई नै औँल्याउने कुरा सबैलाई सर्वविदित भएको कारणले अब हाम्रो समाजमा गायत्री मन्त्रलाई व्यापकता बनाउनको लागि हाम्रो आफ्नो ठाउँबाट हामी के गर्न सक्छौँ, यो विषयलाई मनन गर्दै गायत्रीका यज्ञमा भगवानको सानिध्यमा हामीले आह्वान गरिएका 33 कोटी देवताको सानिध्यमा, पञ्चतत्त्वको सानिध्यमा सङ्कल्प हुँदैछ। यथाशक्य समाजमा गायत्रीको विस्तारको लागि आफूले गरिने कर्मप्रतिको सङ्कल्प गरौँ। आफ्नो व्यक्तित्व निर्माणको लागि हामी के के गर्न सक्छौँ, परिवार निर्माणको लागि हामीबाट टुटेका र छुटेका कुराहरू के के छन्, त्यसलाई हामी कसरी समाजलाई लान सक्छौँ र समाज निर्माणको लागि गायत्रीको व्यापकताको लागि के गर्न सक्छौँ, यो विषयवस्तुलाई सम्झेर आफूले गर्ने कर्तव्यको सङ्कल्प गरौँ। यज्ञ भगवानको। सबैले कम्मर सिधा गरौँ, आँखा बन्द गरौँ, भगवानको शक्ति आफूलाई आर्जन भएको यो विज्ञानलाई आत्मसात गरौँ। के भनेको छ भने तिमी आँट म पुर्याउँछु भन्ने सूत्र हामीले विश्वासमा लान सकियो भने, ईश्वर सर्वव्यापी र न्यायकारी छ भन्ने सूत्र विश्वासमा लान सकियो भने त्यो विश्वासकै आधारमा ईश्वरीय तत्त्व प्राप्त हुने हो भन्ने सूत्र सबैलाई थाहा भएको विषयलाई अब व्यवहारमा लैजाने सत् प्रयास गरौँ। ईश्वर भनेकै विश्वासको स्वरूप हो र भित्रैबाट विश्वास गर्दै यो मानव जीवन पटक पटक नपाइने कुरो पनि हामीलाई थाहा छ। एकचोटि पाएको मानव जीवनलाई सार्थक बनाउनको लागि यदि कुनै सूत्र हात लाग्छ भने सार्थक किन नबनाउने, यो विषयवस्तुमा गएर सानो सानो सङ्कल्पमा जाने आजबाट सुरुवात गऱ्यौँ सक्यौँ भने सानो सानो सङ्कल्पले मान्छेलाई महामानव बनाउने हो। जति पनि महामानवहरूको चरित्र हेर्दा, उहाँहरूको जीवनीलाई हेर्दा, उहाँहरूको जीवनीको पहिलो सुरुवात महामानवको बिन्दु मात्रै भएको देखिएको छ र आफ्नै प्रयासबाट महामानवमा पुगेको कुरा छर्लङ्ग देखिएको हुनाले म भित्र भएको यो महामानव बन्ने सम्भावनाको वृद्धिको लागि सङ्कल्प प्रक्रिया हो यो। म सानो सङ्कल्पमा प्रवेश गरेँ र यो काम आजबाट त्यागेँ खराब, यो काम मैले आज सुरुवात गरेँ भन्दै गायत्री मन्त्र साधना हामीले नियमित रूपमा बिहानको ब्रह्म मुहुर्तमा सूर्यको आराधना गर्दै भित्रबाट सद्भावना समर्पण साथ सुरुवात गर्ने सङ्कल्प गरौँ र देशको लागि हाम्रो क्षेत्रमा जुन क्षेत्रमा हामी छौँ त्यहाँबाट आफूले गरेको कामलाई विघ्न बाधा नपारिकन के सेवा दिन सकिन्छ त्यो सङ्कल्पमा जाउँ। ओम विष्णुर् विष्णुर् विष्णु श्रीमद्भगवतो महापुरुषस्य विष्णुरागया प्रवर्तमानस्य आद्य श्री ब्रह्मण्यो द्वितीय परार्धे श्री श्वेतः बाराकल्पे वैमस्वत मन्वन्तरे भूलोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तैक देशान्तर्गते नेपाल देशे पशुपति क्षेत्रे बाँसबारी गायत्री दिव्य तीर्थस्थले गायत्री यज्ञस्थले रुद्रा नामक संवत्सरे 2083 मासानं मासोत्तमे मासे अधिक मासे दिव्य पुरुषोत्तम मासे पूर्णिमा शुक्ल पक्ष पूर्णिमा दिव्य पर्वणि तिथौ रविवासरे। आफ्नो आफ्नो गोत्र र नाम सम्झेर मम भनौँ। हामी भन्दै जान्छौँ, सबैले दोहोऱ्याउँदै जाउँ।
सत्प्रवृत्ति संवर्धनाय दुष्प्रवृत्ति उन्मूलनाय लोककल्याणाय परिवार कल्याणाय आत्मकल्याणाय वातावरण परिष्काराय
सत्प्रवृत्ति संवर्धनाय दुष्प्रवृत्ति उन्मूलनाय लोककल्याणाय परिवार कल्याणाय आत्मकल्याणाय वातावरण परिष्काराय उज्ज्वल भविष्य कामना पूर्तये च प्रबल पुरुषार्थं करिष्ये अस्मै प्रयोजनाय च कलशादि आवाहित देवता पूजनपूर्वकं
उज्जवल भविष्य कामना पूर्तये च प्रबल पुरुषार्थम करिष्ये अस्मै प्रयोजनाय च कलशादि आवाहित देवता पूजनपूर्वकं गायत्री यज्ञ कर्म सम्पादनार्थं जीवन प्रबन्धन कर्म
गायत्री यज्ञ कर्म सम्पादनार्थं जीवन प्रवर्धन कर्म सम्पादनार्थं
सम्पादनार्थं। अब आफ्नो संकल्प भित्र मनबाट दोहोर्याउँ, भगवानको पाउमा समर्पित गरौँ। संकल्पम अहम करिष्ये।
संकल्पम अहं करिष्ये।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
आफूभित्र भएका नकारात्मकको त्याग गरी भगवानलाई पूजा गर्नको लागि सङ्कल्पित भएको प्रसङ्गमा ईश्वर प्रसन्न भएको अनुभूति गर्दै भगवानको पूजन हुँदैछ। भगवान सामग्रीको पूजन ग्रहण गर्ने नभई हामीभित्रको निष्ठा समर्पणको स्तरलाई हेरी त्यसै अनुसार कर्मफल प्रदान गर्ने व्यवस्थापन शक्तिको नाम हो ईश्वर। यसै आराधना साथ एकजना प्रतिनिधिबाट पूजा हुन्छ। यहाँ सबैले हात जोडेर पूजामा सहकारिता, मानसिक पूजाबाट सहकारितामा जाउँ।
ॐ सर्वेभ्यो देवेभ्यो नमः। आवाहयामि, स्थापयामि, आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, स्नानं समर्पयामि, वस्त्रं समर्पयामि, यज्ञोपवीतं समर्पयामि, गन्धं विलेपयामि, अक्षतान् समर्पयामि, पुष्पाणि समर्पयामि, धूपम् आघ्रापयामि, दीपं दर्शयामि, नैवेद्यं निवेदयामि, ताम्बूलपूगीफलानि समर्पयामि, दक्षिणां समर्पयामि, सर्वाभावे अक्षतान् समर्पयामि। प्रमूर्तये सहस्रपादा शिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः।
गायत्री माताको हामीले जो षोडशोपचारको पूजन गऱ्यौँ, जब भगवान सामग्रीबाट पूजन सामग्री ग्रहण नगर्ने हो भने 16 सामग्रीबाट पूजा गर्ने प्रचलन हाम्रा परम्परामा किन आयो?
जय जय हो।
ऋषि महर्षिहरूले यसको शुभारम्भ किन गरे? यो अत्यन्त व्यापक विषयवस्तु दर्शन हो। यसको दर्शन व्यापक छ, विस्तृत छ, यहाँ सम्भावना छैन। छोटकरीमा हामी यसलाई बुझ्ने थोरै प्रयास गरौँ। भगवानलाई आसन अर्पणको तात्पर्य हो आफ्नो आसनको पहिचान गर्नु, आफ्नो स्व कर्तव्यको बोध गर्नु, म कहाँबाट आएको हुँ, कहाँ जानुपर्ने हो र यो वर्तमान अवस्थामा मेरो शरीरप्रतिको, मेरो परिवारप्रतिको र म जन्मिएको समाजप्रतिको कर्तव्यमा म कहाँ चुकेको छु र अगाडि कसरी बढ्न सक्छु। जल अर्पणको तात्पर्य जलको ज्ञान विज्ञान बुझी जलको स्रोतको निर्माणकर्ताहरूले कुन कुन त्यागबाट यो हाम्रा समाजमा आजको जलको परिपूर्ति कहाँबाट भएको हो र भोलिका सन्ततिहरूको लागि हामीले कर्तव्य कहाँ पालना गरेका छौँ र यो वर्तमान जीवनमा जल कहिले कति र कसरी पिउने भन्ने ज्ञानलाई आर्जन गरी व्यवस्थित जीवन जिउने प्रयास गर्नु। अर्घ अर्पणको तात्पर्य गाईको महत्त्व बुझी हाम्रा स्थानीय गाईसित भएका गुणात्मक शक्तिहरू र त्यसलाई हाम्रो सनातनमा किन यसरी व्यापकता ल्याइएको हो, त्यसले मानव सभ्यता र गाईको के सम्बन्ध छ, गाईबाट आएका पञ्च अमृतका धाराहरूले मानव सभ्यता र सम्पूर्ण चराचर ब्रह्माण्डीय सभ्यताको लागि के भूमिका गर्छ र त्यसको संरक्षण सम्वर्धनको लागि मानिसको कर्तव्य के हो र त्यो आज कहाँ चुकेको छ, त्यसलाई अगाडि कसरी सम्वर्धन गर्नुपर्छ, यो बारे बोध गर्नु र सङ्कल्पित हुनु। आचमनमको तात्पर्य भगवानको नजिकमा बसेर आफूभित्र भएका कपटीहरू, छल कपटहरूलाई घटाउँदै लानु, मभित्रको यो व्यक्तिगत आफ्नो नितान्त अन्तर्मनको छलकपटहरू भगवानको सानिध्यमा खोलेर आफूलाई कपट रहित जीवनमा निर्माण गर्दै लाने प्रयास गर्नु। त्यसै गरी भगवानलाई स्नानको तात्पर्य हो सफाइको, स्वच्छताको सम्पूर्ण ज्ञान हासिल गर्दै आफ्नो आफ्नो घर र परिवारको मात्र नभई राष्ट्र स्वस्थतामा नागरिकको हैसियतले आफ्नो कर्तव्य निष्ठामा प्रवेश गर्नु। जनै अर्पणको तात्पर्य मर्यादित जीवनमा आएका कमी कमजोरीहरूलाई वृद्धि गर्नको लागि भगवानको पाउमा बसेर जनै अर्पण गर्दै आफूभित्र घटेका समझदारी, इमान्दारी, जिम्मेदारी, बहादुरी, श्रमशीलता, मितव्ययिता, सहकारिता, स्वच्छता, शालीनता गुणहरूलाई कसरी वृद्धि गर्न सकिन्छ सचेत भएर वृद्धिमा प्रयास गर्नु। चन्दन अर्पणको तात्पर्य श्रीखण्डको जस्तो श्रेष्ठ शीतल मधुर व्यवहार, उदारता आफ्नो चरित्रमा ल्याउने सत्प्रयास गर्नु। अक्षताको तात्पर्य छेद नहुनु, नटुक्रिनु, सबैसित मिलेर बस्न सक्ने क्षमताको वृद्धि गरी आफू र जिब्रो र शरीरका सबै अङ्ग प्रत्यङ्गको एकतामा जानु, पारिवारिक एकता, सङ्गठनात्मक एकता, राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय एकतामा जानको लागि सचेत हुनु। फुलको तात्पर्य सङ्घर्षबाट परिणाममा आफू पुगी सफल जीवनको सुख अनुभूति गर्दै आफ्नो जीवनलाई उल्लासमय बनाउनु र अर्काको भएको अज्ञान, अशक्ति र अभावमा निराकरण दिन सक्ने समस्याको समाधान रूपी व्यक्तित्वको निर्माणको प्रयास गर्नु। धूप अर्पणको तात्पर्य आफ्ना वा आफ्ना वातावरणमा मात्र नभई आफूले गरेको कर्ममा सुगन्ध भर्ने सत्प्रयास गर्नु। नैवेद्य अर्पणको तात्पर्य गुणकर्म स्वभावमा मिठोपनको वृद्धि अर्थात् मिष्टाष्टायुक्तको व्यक्तित्वको निर्माण गर्नु। भगवानलाई दीपक अर्पणको तात्पर्य आफ्नो प्रतिभाको जागृतिको लागि आवश्यक नीति नियमको पालना र सत्प्रयासमा जानु। पान सुपारी अर्पणको तात्पर्य पर्यावरण वातावरण सन्तुलन सम्वर्धन गर्नको लागि नागरिक कर्तव्यको बोध गरी आफ्नो कर्तव्यमा जुट्नु। इमान र श्रमको कमाई, सादा जीवन, उच्च विचार, मितव्ययितापूर्वको जीवन र समाजको आवश्यकतामा आफूसित भएको सम्पदा दिनको लागि साहसपूर्वक उदार दानशीलताको वृद्धि गर्नु। सर्वभावे अक्षतानको तात्पर्य हो परबाट भएको असल काम र वरबाट भएका खराब कामलाई वास्तविक मूल्याङ्कन गरी त्यसै अनुसारको आफूले साथ सहयोग गर्न सक्ने साहसको वृद्धि गर्नु। यो सोह्र कला, सोह्र शक्ति, सोह्र मानवताको वृद्धिको लागि हाम्रा पुर्खा ऋषिहरूले यो पूजाको परम्परा चलाएको हो। आज समाजमा जुन पूजाको विकृति स्वरूप हामीले जो देखेका छौँ, वस्त्रको नाममा असभ्य काम जो भइराखेको छ, यस्ता कर्महरूबाट समाजलाई रोकेर वास्तविक पूजाको मार्गदर्शन दिने कर्ममा गायत्री परिवारले जुन कर्म अगाडि ल्याएको छ त्यसलाई सम्पूर्ण समाजले चिन्तन मनन गर्दै यसले वास्तविक उपलब्धि हुन्छ भने सबैले सहयोग गरेर सबैको हृदयमा यो सोह्र कला जागृति होस्, सबैको जीवन सोह्र कलाले युक्त बनोस्, सबैले सबैको सर्वकल्याणको प्रार्थना साथ स्वस्ति वाचनम। ओम हरि ओम।
ॐ हरि ओम। गणानां त्वा गणपतिग्वं हवामहे, प्रियाणां त्वा प्रियपतिग्वं हवामहे, निधीनां त्वा निधिपतिग्वं हवामहे।
किन नबाँडेको फुल?
वशो ममाहमजानि गर्भधमा त्वमजासि गर्भधम्। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तारक्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पयोषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः, पयस्वतीः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोः स्नप्त्रेस्थो विष्णोः स्युरसि विष्णो ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ द्यौः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ॐ शान्तिः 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 सर्वारिष्ट सुशान्तिर्भवतु।
सबैले थालीमा फुल सङ्कलन गरौँ।
रक्षाविधानम्।
एकजनाले अक्षता लिएर उठौँ। दशै दिशा ईश्वरको आराधना हुँदैछ। दशै दिशाबाट आजको यज्ञ सम्पन्नताको लागि ईश्वरको कृपाको अनुभूति गरौँ। विघ्नरहित यज्ञको आराधना साथ हाम्रा जीवन प्रबन्धनमा विघ्न आएका तत्त्वहरूमा ईश्वरको संरक्षणको आराधना गर्दै सबैले हात जोडेर बसौँ र भावना गरौँ। ईश्वर सर्वव्यापी छन्, ईश्वर सर्वन्यायी छन्। यो कुरा हाम्रा हृदयमा साक्षात्कार होस् र सदा ईश्वरको संरक्षणको अनुभूति गर्न सकौँ।
ॐ पूर्वे रक्षतु वाराह अग्निमधुसूदन, पश्चिमे चैव गोविन्दो वायव्यां तु जनार्दन, उत्तरे श्रीपति रक्षेदैशान्यां हि महेश्वर, ऊर्ध्वं रक्षतु धाता वो ह्यदोऽनन्तस्य रक्षतु, अनुक्तमपि यत्स्थानं रक्षत्वेशो ममादधृक्। अपसर्पन्तु ते भूता ये भूता भूमि संस्थिताः, ये भूता विघ्नकर्तारः ते गच्छन्तु शिवाज्ञया। अपक्रामन्तु भूतानि पिशाचः सर्वतो दिशं, सर्वेषां विरोधेन यज्ञकर्म समारभे, यज्ञकर्म समारभे।
यज्ञ यस्तो शक्ति हो जसले एकैपटक ब्रह्माण्डीय शक्तिमा आवश्यक ऊर्जा प्रवाह गर्ने हुनाले हाम्रा पुर्खा ऋषिहरूले यज्ञको परम्परा हाम्रा हरेक 16 संस्कारमा, जन्मदेखि मृत्युसम्मका हरेक संस्कारमा जोडिएको हो। यज्ञले 84 लाख प्राणीको पर्यावरण वातावरणको सम्पूर्ण नवग्रहको 27 नक्षत्रको पोषणको साथसाथै मनुष्यभित्र भएका विकृतिमूलक चिन्तनलाई सत्प्रवृत्तिमा रूपान्तरण गर्ने कुरो भएकोले यज्ञ नै सर्वसमाधान हो। गायत्रीबाट मनुष्यमा भएका विवेकको जागृति गरी बुद्धिमा सद्बुद्धिको निर्माण र यज्ञबाट मानिसमा भएका कर्ममा सत्कर्मको निर्माण गरी
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
सत् विवेक र सत्कर्मबाट सम्पूर्ण समाजलाई सुव्यवस्थित बनाउने परम्पराको यस यज्ञमा आफूलाई समाहित गरौँ। ॐ भूर्भुवः
स्वर्द्यौरिव भूम्ना पृथिवी भवरिम्णा तस्यास्ते पृथिवी देवयसनि पृष्ठेऽग्निमन्नादमन्नाद्याया दधे अग्निं दूतं पुरो दधे हव्यवाहमुपब्रुवे देवासादयादिह। ॐ अग्नये नमः। आवाहयामि, स्थापयामि, ध्यायामि। जलं गन्धाक्षतं पुष्पाणि धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ अग्निदेवताभ्यो नमो नमः।
यज्ञ प्रार्थना गरौँ। शुभ ज्योतिको पुञ्ज
अनादि अनुपम ब्रह्माण्ड व्यापी आलोक कर्ता, दारिद्र्य दुःख भय छुटोस् हाम्रो पावन बनाइदेऊ हे देव सविता। ऋषि देवताले निसदिन पूजित हे वर्ग भवबन्धन मुक्तिकर्ता, स्वीकार होस् यो वन्दना हाम्रो पावन बनाइदेऊ हे देव सविता। हे ज्ञानको घना चरणमा विराजित दोष क्रोध पापादि संहार कर्ता, शुभ धर्मको बोध हामीलाई गराइदेऊ, पावन बनाइदेऊ हे देव सविता। हे व्याधिनाशक हे पुष्टिदाता, ऋग साम यजुर्वेद सञ्चार कर्ता, हे भूर्भुवः स्वमा स्वप्रकाशित पावन बनाइदेऊ हे देव सविता। हे वेद विचारण सिद्ध योगी जसको सदा सद्गुणगान कर्ता, हे सिद्ध सन्तोको लक्ष्य शाश्वत पावन बनाइदेऊ हे देव सविता। हे विश्वमानवद्वारा पूजित ईश्वर जगतमा शुभ ज्योति कर्ता, हे कालको काल अनादिश्वर, पावन बनाइदेऊ हे देव सविता। प्रचारित हे भक्त पालक हे पापहर्ता, हे काल कल्पादिको आदि स्वामी, पावन बनाइदेऊ हे देव सविता। हे विश्वमण्डलको आदि कारण उत्पत्ति पालन संहार कर्ता, हुँदैछ तिमीमै विलय जगत सब, पावन बनाइदेऊ हे देव सविता। हे सर्वव्यापी प्रेरक नियन्ता, विशुद्ध आत्मा कल्याण कर्ता, शुभयोग पथमा हामीलाई चलाऊ, पावन बनाइदेऊ हे देव सविता। निर्मल सद्भावना हामी सबमा जगाऊ, पावन बनाइदेऊ हे देव सविता। हे मानवगणको शुभ मार्गदर्शक, सद्ज्ञानको आदि सञ्चार कर्ता, प्रणिपात स्वीकार गरिदेऊ आज, पावन बनाइदेऊ हे देव सविता। निर्मल बनाइदेऊ हे देव सविता। यज्ञ भगवानको
ओम हावा अर्पण गरौँ। ओम उद्बुद्ध स्वाग्नि प्रतिजागृही त्वमेष्टा पुरुते सग्वां सृजेथा मयं च मदस्ते अत्युत्तरस्मिन्।
माथि नै। सग्वं सृजेथामयं चास्मिन् सधस्थे अध्युत्तरस्मिन् विश्वे देवा यजमानस्य सीदत। शमिदाधानं प्लास्टिकमा क्या हो यसैमा।
चार समिधा राखिएको छ, सबैले धारणा गरौँ। हाम्रो शरीर बल, मनोबल, आत्मबल, ब्रह्मबलको वृद्धिको सूत्र हो यो। ईश्वरीय यज्ञ शक्तिसित प्रार्थनामा जाउँ। ओम अयन्त इदमात्मा
आत्मा जातवेदस्तेनेध्यस्व वर्धस्व चेद्धवर्धय सास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेन अन्नादेन शमेधय स्वाहा।
यो बढी भयो क्या, समिधा निकालिदिनु न उता छेउको
इदम् अग्नये जातवेदसे इदं न मम। ॐ शमिधाग्निं दुवश्यत घृतिर्बोधयतातिथिम् आस्मिन् हव्याजुहोतन स्वाहा। इदम् अग्नये इदं न मम। ॐ सुषमिद्धाय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदम् अग्नये जातवेदसे इदं न मम। ॐ तं त्वा समिद्भिरङ्गिरो घृतेन वर्धयामसि बृहच्छोचाय विष्ठ्य स्वाहा। इदम् अग्नये अङ्गिरसे इदं न मम।
जल
जलप्रसेचनम्।
सबैले हात जोडेर बसौँ। यज्ञको मर्मलाई आत्मसात गरौँ। यज्ञको शक्तिको वरिपरि जलको घेरा हुँदैछ, सबैले यसको महत्त्वलाई बुझौँ। हामीसित हरेक किसिमका शरीर बल, पैसा बल, पद बल, सामग्री बल, परिवार बल जो छ, जसको यी बलहरूमा मर्यादाको घेरा भयो उसैको जीवन उत्कृष्ट हुने कुरा सबैलाई थाहा छ। त मानिस कहाँबाट आज गिरावटमा कहाँ कहाँ कुन कुन ठाउँबाट गिरावट हुन्छ? वास्तवमा धेरै गिरावटहरूमध्येमा यो 5 ठाउँमा अत्यन्त महत्त्वपूर्ण छ। सबैले ईश्वरीय शक्तिसित प्रार्थना गरौँ। खाँदा, बोल्दा, कमाउँदा, खर्च गर्दा र इन्द्रिय प्रयोग गर्दा जुन जोस हामीमा समावेश हुन्छ, त्यो जोसमा होसपूर्णको जीवन जिउनु नै जीवनको सार्थकता हो। यज्ञ शक्तिसित प्रार्थना गरौँ। खाने बेला, बोल्ने बेला, कमाउने बेला, खर्च गर्ने बेला र इन्द्रिय प्रयोगको बेलामा आउने जोसमा मर्यादाको पालना गर्न सकौँ। यज्ञ भगवानको।
जय जय हो। दिव्यो गन्धर्वः केतपुः केतं नः पुनातु वाचस्पतिर्वाचं नः स्वदतु। आज्याहुतिः। एकजनाले घृत आहुति अर्पण गर्दै प्रणीत पात्रमा इदं न मम मा टप्काउँदै जाउँ।
सबैजनाले परमेश्वर आत्मा वैभव शान्ति शरीर मन अन्तःकरण सात देवता रूपी आत्मा परिष्कारको प्रार्थना गरौँ। ॐ अग्नये स्वाहा। इदम् अग्नये इदं नमः। ॐ सोमाय स्वाहा। इदं सोमाय इदं नमः। ॐ भुः स्वाहा। इदम् अग्नये इदं नमः। ॐ भुवः स्वाहा। इदं वायवे इदं नमः। ॐ स्वः स्वाहा। इदं सूर्याय इदं नमः। गायत्री मन्त्राहुतिः।
अब नजिकै बसौँ, हातले भेटिने गरेर बसौँ। अलिकति टाइट बस्यो भने सबैजना अटिन्छ। ओम भूर्भुवः स्वः
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि
धियो यो नः प्रचोदयात्
स्वाहा। इदं गायत्रै इदं नमः। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि गायत्रै इदं नमः।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि धियो यो नः
प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं न मम। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं न मम। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं न मम।
इदं गायत्रै
इदं न मम।
ॐ
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं न मम। अनिष्ट विश्वव्यापी दानवी प्रवृत्ति निवारणार्थं देववृत्ति संवर्धनार्थं विशेषाहुतिः। ॐ भूर्भुवः स्वः क्लीं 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 दशवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। क्लीं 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 ॐ स्वाहा। इदं महाशक्त्यै इदं न मम। ॐ भूर्भुवः स्वः क्लीं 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 तस्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। क्लीं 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 ॐ स्वाहा। इदं महाशक्त्यै इदं न मम। अनिष्टनिवारणार्थम् अभीष्टसंवर्धनार्थं रुद्रगायत्री मन्त्राहुतिः। ॐ पञ्चवक्त्राय विद्महे महादेवाय धीमहि तन्नः रुद्रः प्रचोदयात् स्वाहा। इदं रुद्राय इदं न मम। ॐ पञ्चवक्त्राय विद्महे महादेवाय धीमहि तन्नः रुद्रः प्रचोदयात् स्वाहा। इदं रुद्राय इदं न मम। आदित्य गायत्री मन्त्राहुतिः।
आज रविबार, सबैले सद्भावना गरौँ। द्वादश आदित्य गायत्री मन्त्रबाट आहुति प्रवाह हुँदैछ। आफ्नो आफ्नो परिवारको मात्र नभई सम्पूर्ण राष्ट्र समाज अन्तर्राष्ट्रिय जगतमा समेत सविताको विधेयात्मक शक्ति सबैलाई प्राप्ति हुन्, सम्पूर्ण प्राणी लाभान्वित हुन्। ओम भास्कराय
विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदं मित्राय इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदं रवये इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदं सूर्याय इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदं भानवे इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदं खगाय इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि इदं हिरण्यगर्भाय इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदं मरीचये इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदम् आदित्याय इदं न मम। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात् स्वाहा। तन्नः सूर्य प्रचोदयात् स्वाहा। इदं भास्कराय इदं न मम।
अब हिन्दू धर्मावलम्बीहरूले भन्छन् नेपालको रुद्राक्षमा स्वयं पशुपतिनाथबाट शक्ति प्रवाह भएको छ भन्ने सुनेको थियो, यो अहिलेको प्रयोगले हो कि भन्ने हामीलाई नि लाग्यो भनेर बोल्यो। यसले के प्रवाह गर्यो? यसले हाम्रो देशलाई गरिबीको देश, फोहोरीको देश, भ्रष्टाचारीको देश, काम नगर्नेको देश, आलस्यको देश भन्नेलाई निराकरण गर्न सक्छ कि सक्दैन? जसको देशमा फलेको फललाई भगवान स्वयंले ऊर्जा भर्छ। वैज्ञानिकहरू बोल्छन् यस्तो देशलाई उजागरमा उत्कृष्टतामा विश्वको पहिचानमा लैजानको लागि हामी नागरिक फुलपातीको पूजा मात्रै गरेर बस्छौँ र त्यो कर्ममा जुट्दैनौँ भने भगवानलाई हामीप्रति कस्तो कस्तो लाग्ला, सोच के आउला। यज्ञ भगवानको
जय जय हो। देशका लागि जीवन उत्सर्ग गरेका र भाइरसबाट मृत भएका अमोक्ष आत्माहरूको मोक्षताको आराधना साथ सम्पूर्ण पितृ सद्गतिका तथा कृपाको लागि आफ्नो आहुति अर्पण गरौँ। ॐ सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यमः प्रचोदयात् स्वाहा। इदं महा यमाय इदं न मम। ॐ सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यमः प्रचोदयात् स्वाहा। इदं यमाय इदं न मम। ॐ सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यमः प्रचोदयात् स्वाहा। इदं यमाय इदं न मम।
सबैले नवग्रहको आराधना गरौँ। पर्यावरण, वातावरण, नवग्रह सम्पर्कको सन्तुलनको प्रार्थना गर्दै सर्वकल्याणको प्रार्थना साथ ओ
पृथिव्यै स्वाहा स्वाहा।
स्वाहा स्वाहा।
ॐ अद्भ्यः स्वाहा ॐ औषधिभ्यः स्वाहा ॐ वनस्पतिभ्यः स्वाहा ॐ चराचरेभ्यः स्वाहा ॐ सरीसृपेभ्यः स्वाहा।
स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा।
इदं पर्यावरण संशोधनाय इदं न मम। विशेषाहुतिः।
यहाँ समुपस्थित सम्पूर्ण महानुभावहरू, आज पहिलो पटक आउनुभएका अत्यन्त दिव्य महानुभावहरूमा स्वस्थता, स्वच्छता, उत्कृष्टता भावनाको विकासको लागि शक्ति प्रवाह होस्। आउन नभ्याउनुभएका स्वदेशमा विदेशमा रहनुभएका सबै परिवार बन्धुहरूको स्वस्थ, स्वच्छता, उत्कृष्ट सफलताको प्रार्थना गरौँ। आज जन्मदिवस भएका हरेक व्यक्तित्वको सुमङ्गलमय जीवनको आराधना गर्दै अस्पताल एवं बाहिर रहनुभएका सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको वृद्धिको आराधना साथ हरेक परिवारमा मधुर प्रेमको विकास होस्। विशाल गायत्री परिवारको आध्यात्मिकताले जगतलाई व्यापकतामा लैजाओस्। सबैले अन्तर्मनबाट धारणा गरौँ सर्वकल्याणको।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। इदं महामृत्युञ्जयाय इदं न मम। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। इदं महामृत्युञ्जयाय इदं न मम। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। इदं महामृत्युञ्जयाय इदं न मम। स्विष्टकृत होमः।
आजका पावन दिनमा गरिएका गायत्री यज्ञमा जानी नजानी भएको त्रुटिमा मिष्टान्नको हवनबाट प्रायश्चित हवन हुँदैछ। सबैले अन्तर्मनबाट प्रायश्चित भावना गरौँ। हाम्रा जीवन यज्ञमा भएका त्रुटिहरूमा प्रायश्चित र आगामी दिनमा सच्याउने सत्प्रेरणाको स्रोत हो यो यज्ञ। ओम यदस्य कर्मणोतरि
यदीरिचं यद्वा न्यूनमिहाकरम् अग्निष्टदस्विष्टकृतविद्यात् सर्वं स्विष्टं सुहुतं करोतु मे। अग्नये स्विष्टकृते सुहुतहुते सर्वप्रायश्चित्ताहुतीनां कामानां समर्थयित्रे सर्वान्नः कामान् समर्थय स्वाहा। इदम् अग्नये स्विष्टकृते इदं न मम। देवदक्षिणा पूर्णाहुतिः।
अब भगवानलाई दक्षिणाको कुरो आयो। दक्षिणा जो द्रव्य दक्षिणा हाम्रो प्रचलनमा छ, यो सामाजिक आवश्यकताको लागि अति उत्तम दिव्य प्रवृत्ति हो। यसको निरन्तरताको आवश्यकतै छ। त भगवानको दक्षिणाको तात्पर्य हो हाम्रो जीवनको अग्रसरताको लागि बाधक बनेर बसेका चिन्तन चरित्रमा भएका बाधक तत्त्वलाई दक्षिणाको रूपमा अर्पण गर्दै गर्दै लैजाँदा परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्य भन्नुहुन्छ, यदि मनुष्यभित्रको खराब आचरण घटाउँदै घटाउँदै लाने हो भने एक दिन मनुष्य देवता बन्न सक्छ। उसले असल आचरणलाई घटाउँदै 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 लाने हो भने दानव भन्दा पनि तल जान सक्छ। यो दुईटै सम्भावना बोकेको प्राणी भएको कारणले मनुष्यले आफूभित्रको दानव वृद्धि घटाउनको लागि हर प्रयास गरिरहनु पर्ने हुनाले यसको ज्वलन्त अत्यन्त प्रभावकारी प्रभाव हो। भगवानलाई दक्षिणाको रूपमा हामीसित भएको एउटा खराब बानी पूर्णाहुतिमा अर्पण गर्नु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
यो हातले
ॐ पूर्णादर्विपरापत सुपूर्णा पुनरापत वस्नेव विक्रीडावहायि समूर्जग्वं शतक्रतो स्वाहा। ॐ सर्वं वै पूर्णग्वं स्वाहा। ॐ सर्वं वै पूर्णग्वं स्वाहा। ॐ सर्वं वै पूर्णग्वं स्वाहा। वसोर्धारा।
निरन्तरता, सत्प्रेम, स्नेह, सद्भाव र सफलताको धारा रूपी घृत धारामा सबैले स्पर्श गर्दै सहभागी बनौ। ओम वसोः पवित्रमसि शतधारं वसोः पवित्रमसि
शतधारं वसोः पवित्रमसि सहस्रधारं देवस्त्वा सविता पुनातु वसोः पवित्रेण शतधा रेण सुप्वा कामधुक्ष्यः स्वाहा। निराजनम् आरती।
भगवान आदर्शका प्रतीक हुन्, आरती सम्मानको प्रतीक हुन्। सबैले पालै पालो आरती लिँदै नैतिकवान व्यक्तिलाई सम्मान, अनैतिकलाई हतोत्साही बनाउने परम्परा हरेक घरबाट शुभारम्भ गरी समाजमा नैतिकको प्रतिष्ठा स्थापनाको लागि यस दिव्य परम्पराको विकास गर्नु नै भगवानको आराधना हो, आरती हो। ओम यम ब्रह्म।
वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वोद्गते कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय।
माइक समाएर भन्नु।
ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। देवाय तस्मै नमः। ॐ जयति जय गायत्री।
भगवान को, गायत्री माता को, घृतावघ्राणम्। ॐ तनूपाग्नेसि तन्वं मे पाहि, ॐ आयुर्दाग्नेसि आयुर्मे देहि, ॐ वर्चोदाग्नेसि वर्चो मे देहि, ॐ अग्ने अन्मे तन्वा उनन्तन्मा पृण, ॐ मेधां मे देवः सविता दधातु, ॐ मेधां मे देवी सरस्वती आदधातु, ॐ मेधां मे अश्विनौ देवावाधत्तां पुष्करस्रजौ।
नाकले
ॐ भूर्भुवः स्वः तस्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भस्मधारणम्।
साइले औलामा भस्म लिउँ र निर्देशित अङ्गमा धारणा गर्दै भावना गरौँ। हाम्रो अन्त्येष्टि यसै भस्मबाट हुने कुरालाई हरेक समय खाँदा, बोल्दा, कमाउँदा, खर्च गर्दा र इन्द्रिय प्रयोग गर्दा संस्मरण गर्न सकौँ। जति पनि महामानव बने त्यही मृत्युलाई आत्मसात गरेर कर्म गरेकै कारणले बनेको हो भन्ने भावनालाई हाम्रो चरित्रमा उतार्नु नै भस्मधारण हो। ओम
त्रयायुषं जमदग्नेः इति ललाटे आज्ञाचक्रमा।
निधारमा।
ॐ कश्यपस्य त्रयायुषमिति ग्रीवायां कण्ठमा। ॐ यद्देवेषु त्रयायुषमिति दक्षिणबाहुमूले दाहिने काधमा। ॐ तन्नो अस्तु त्रयायुषमिति हृदयमा। क्षमा प्रार्थना।
जीवन प्रबन्धन कर्ममा गल्तीहरू घटाउने प्रतिबद्धता नै क्षमा प्रार्थना हो।
ॐ आवाहनं न जानामि नैव जानामि पूजनं, विसर्जनं न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत् पूजितं मया देव परिपूर्णं तदस्तु मे। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। यस्य स्मृत्या च नामोक्त्या तपोयज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतं। प्रमादात् कुर्वतां कर्म प्रत्यवेताध्वरेषु यत् स्मरणादेव तद्विष्णोः सम्पूर्णं स्यादिति श्रुतिः, सम्पूर्णं स्यादिति श्रुतिः। साष्टाङ्ग नमस्कारः।
ईश्वरीय सत्तालाई झुकेर नमन गर्दै भावना गरौँ। ईश्वरीय स्वरूपको आदर्श हाम्रा चिन्तन, चरित्र, व्यवहारमा प्रवेश गराउँदै लान सकौँ, अर्थात् ईश्वरको सङ्गतमा जाने प्रयास।
ॐ नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। शुभकामना।
आजका पावन दिनको यज्ञ ऊर्जाले हरेक बिरामीको स्वस्थताको साथै व्यक्तिको, परिवारको, समाजको, राष्ट्रको, विश्वको कल्याण होस्।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण मही महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ता सुखिनो भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्। श्रद्धां मेधां यशः प्रज्ञां विद्यां पुष्टिं श्रियं बलं तेजायुष्यमारोग्यं देहि मे हव्यवाहन, देहि मे हव्यवाहनम्। पुष्पाञ्जलिः।
फुल अक्षता हातमा लियौँ, यज्ञलाई दायाँ गरेर पुष्पाञ्जली अर्पण गर्दै भावना गरौँ। हाम्रा जीवनमा भएका चिन्तन, चरित्र, व्यवहारमा भएका खराब बानी भगवानको पाउमा अर्पण गर्न सकौँ। यसै बानीमा, चिन्तन, चरित्र, व्यवहारमा ईश्वरको श्रेष्ठता प्राप्त गर्न सकौँ। पुष्पाञ्जलीमा जाउँ।
नाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
लाइनमा जाउँ, यताबाट जाउँ।
ॐ यज्ञरूप प्रभु यो हाम्रो भाव उज्ज्वल गरिदिनुहोस्। छुटोस् बानी छल कपटको मानसिक बल भरिदिनुहोस्। वेदको बोलौँ रिचायो सत्यको धारण गरौँ।
भगवान को। सामूहिक जप साधना।
सबैजना बसौँ। अब थोरै बेरमा 24 गायत्री मन्त्रको साधना हुँदैछ। सामूहिक जप साधनामा प्रवेश गर्दै धारणा राष्ट्र कल्याणको राखौँ।
भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि तत्सवितुर्वरेण्यं भर्गो देवस्य। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
क्रोध शान्तिको प्रार्थना, व्यक्ति, परिवार, समाज, राष्ट्र र अन्तरिक्ष जगत शान्तिको आराधना।
ॐ द्यौः शान्तिरन्तरिक्षग्वं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वग्वं शान्तिः शान्तिरेव शान्तिः श्यामा शान्तिरेधि। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नासुव। ॐ शान्तिः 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 सर्वारिष्ट सुशान्तिर्भवतु। सूर्यार्घदानम्।
बाहिर बर पिपलमा सूर्यलाई अर्घ अर्पण गरौँ। अर्घ अर्पण बिहान सूर्यलाई अर्घ अर्पण गर्नु भनेको अत्यन्त वैज्ञानिक विधि हो यो। यसले शरीर बल, मनोबल, आत्मबल दिन्छ। घरका सबै परिवारहरू, साना केटाकेटीहरू, युवा सर्कलहरू सबैले सूर्यलाई अर्घ अर्पण गर्ने। सौर्य नै शक्तिको स्रोत भएको कुरा सबैलाई थाहा छ। त्यसैले त्यो शक्तिलाई खिच्ने प्रविधि हो यो। हाम्रो शरीरमा, मनमा, बुद्धिमा, आत्मामा प्रवेश गर्छ यो विधि अनुसार जल अर्पण गर्दा। त्यसैले बिहान एक अन्जुली जल सूर्यलाई सबैले अर्पण गर्ने गरौँ। स्वस्थ स्वच्छताको कायम गरौँ।
ॐ सूर्यदेव सहस्रांशो तेजोराशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। ॐ सूर्याय नमः, आदित्याय नमः, भास्कराय नमो नमः।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरि। स्वस्ति स्तुते कुशलमस्तु चिरायुरस्तु उत्साह शौर्य धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु रिपुक्षयस्तु वंशे सदैव भवतान् हरिभक्तिरस्तु। तेजायुष्यमारोग्यं देहि मे हव्यवाहनम्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रसादिन प्रचोदयात्। जसले जति थोरै समय पाउँछ त्यो ईश्वरले देखाएको छँदैछ। फुर्सद भएर पनि छैन भन्यो भने त्यो नि उनीहरूले मूल्याङ्कन गर्ने हो, थाहा पाइहाले हुन्छ। जति भ्याइन्छ त्यति मन्त्र लेखन गर्नु पर्यो गायत्रीको। भ्याइ भ्याइ भ्याएन भने नि मूल्याङ्कन उसैले गर्छ, नभ्याउनेलाई नि बिचरा रहेछ यो भन्ने उसैले मूल्याङ्कन। घरमा कपी लाने, जति भ्याइन्छ त्यति लेख्ने, सकिएपछि। ओम गच्छतं भगवान् अग्नि स्वस्थानी कुण्डमध्यतः हुतमादाय देवेभ्यं शीघ्रं देहि प्रसीद मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानी परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजा मादाय मामकिं इष्टकाम समर्थं पुनरागमनाय च पुनरागमनाय च। गायत्री माताको, यज्ञ भगवानको, वेद भगवानको, सत्य सनातन धर्मको, परम पूज्य गुरुदेवको, परम वन्दनीय माताजीको, शान्ति कुञ्ज हरिद्वारको, जन्मस्थान आबलखेडाको, तपोभूमि मथुराको, नेपाल आमाको, श्री पशुपतिनाथ भगवानको, बुढा नीलकण्ठ बाबाको, बुद्ध भगवानको, सम्पूर्ण तीर्थस्थलको, गौ माताको, गीता गङ्गाको, सम्पूर्ण प्राणी जगतको, आजको पावन दिनको, आजको सही कर्मको, धर्मको जय होस्, अधर्मको नाश हो, प्राणीमा सद्भावना होस्, विश्वको कल्याण होस्। ओम वन्दे वेद मातरम, वन्दे देव मातरम, वन्दे विश्व मातरम। ओम हर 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 महादेव। युगाधिपति महाकालको, युगाधिपति महाकालको, युगाधिपति महाकालको। सबैको जीवन आनन्द, सुख, शान्ति, समृद्धि, उल्लासमय होस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।